चटपटे बनेर रेडी भइसक्यो, चिउरा अनि नमकिन छ यसमा। Hey guys, good morning, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। अनि आजको भ्लगमा स्पेसल के छ तपाईँलाई टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नु भयो होला। So let's go for it. गरिबी हेर्नुहोस्, चप्पलमा टोटा परिसकेको छ अगाडि पछाडि। यी टेन टेन ढिस ढिस। यहाँ बिरालो सुतेको सुतै छ। अनि आज हाम्रो घरमा एउटा खतरनाक ओकेजनल प्रोग्राम हुँदैछ। यो को हो? यो कपिराइट आउला नि यार, गाना बन्द गर त। हाम्रो त यहाँ चक्लेट बनाइरहेको छ। खप्प ट्याङ। छि, फर्स्ट टाइममा लाग्यो यार। ओ मम्मी, न्यारा न्यारा जुत्ता सुत्ता लगाएर कहाँ हो चल्दिएको?
के मम्मी? के माथि मम्मी। तेरा 36 छन् कि 32 छन्, झडाइदिउँलो।
गाइज, यो खाल्टो देख्नमा सानो लागिरह होला तर एकदमै ठुलो छ, गहिरो पनि छ। यो निकाल्दा निकाल्दा हामीलाई आधा दिन लाग्ने हो, तर दाइ हाम्रो दाइको हौसला अहिले खतरनाक छ, पछि हौसला बुलन्द भइहाल्छ। मम्मी पनि आइसकेका छन् मैदानमा। गाइज, यो खाल्टो चाहिँ 6-6 महिनामा भरिन्छ अनि हामीले 6-6 महिनामा यसरी निकाल्नुपर्छ। यो पालि हो दाइले निकालेको, नत्र मै निकाल्थेँ। यदि मेरो भ्लग खाना खाने बेला हेर्छ भने आजको भ्लग खाना खाँदा हेर्न लायकको छैन, त्यसैले पहिले नै प्रिकसन के हुन्नान्, प्रिकसन दिइदिन्छु कि नहेर्नुहोस्, पछि हेर्नुहोस्, हेर्नुहोस् तर पछि हेर्नुहोस्। बाल्टी नि आयो, अब भगाभग कैलाश पूजा रानी काममा आइसक्यो। अब यहाँ छ फावडो।
मोबाइल फट्ट
गाइज हेर्नुहोस्, यो पुरा साफ गरिसकेँ। हल्का दाइले पनि गरे, तर दाइले थोरै गरे होइन, दाइले पनि धेरै गरे, लास्ट लास्टमा छाड्यो। अनि मैले यो पुरै गरेँ। अब लास्ट के बाँकी छ भने यो पुरै लिपेर ल्याउनु पर्ने हो। यो पनि पुरा बाहिर फालिदिने अनि यसलाई सुक्न छोडिदिनु हो। यस्तो यो सुक्छ, त्यसपछि मल हुन्छ, खेतमा फाल्छौँ अनि धान लगाउँछौँ। अब म यो लिपेर देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् कसरी लिप्छन् भन्दाखेरि यसरी लिप्ने। अब तिमीहरू घिन मान्ने होला, तर हाम्रो फ्रीमा मासुले हाम्रो चाहिँ फ्रीमा हुन्छ यो ग्यास होइन, भैँसीले होक्छ अनि हामीले खाना पकाउँछ। गाइस, दाइले र मैले मिलेर गोबर पुरा फालिसक्यो। अहिले नुहाएर चट्टै रेडी भयो। यहाँ खानासाना आइसक्यो, खानासाना पनि खान थालिसक्यो। ओ यहाँ हेर, ए यो त डाना खान्थ्यो, आज खुर्सानी खान्न हेर बुवा देखेँ। सो गाइस, त्यो बेला खाना खाएर उठेर भ्लग एडिट गरेँ होइन, हिजो राति नि गरेन मैले, कामचोर हुन त यार, के भन्ने अब। अहिले यहाँ कालुलाई यहाँ बाँधेको छ मम्मीले। अब यो कालुलाई नुहाएर ल्याइदिनु पर्ने अरे, गर्मी छ नि त। अनि यसलाई चाहिँ हामीले खोलेको छैन, किनकि यो धेरै यसको धेरै कम्प्लेन आइसक्यो, त्यसैले अब हामी यसलाई खोल्ने छैनौँ। अब यसलाई नुहाउनु पर्ने हो। ओइ आए चलाले नलको। दाइको चाहिँ कम्मर दुखिसक्यो त्यहाँ 2-4 बाल्टी फाल्दाखेरि यार। दाइ के हो?
आवाज लगाउनु रे। त बाख्रा छ खेत पुत।
अब मम्मी धुने कालुलाई ल। ए कालु, ए कालु बा, ए टट्कियो मम्मी, टट्कियो हड।
काल्दा, ए काल्दा, जाडी भए त, जाडी भए त। कमसाल लाग्छ यो मान्छेहरू हुँदाखेरि यस्तो टट्काइदिन्छ। भयो, हामी यसको ओहोर धुने काम सक्यो।
नानीहरूलाई पानी दे।
पानी खान्छस्? सो अहिले चाहिँ म प्याज ल्याउन जाँदैछु साग पकाउन होइन, चटपटे खान। यसो चटपटे खाने मन लाग्यो। एकचोटि हामीले अगाडि पनि बनाएको थियौँ नि त, चिउरा हालेर नमकिन हालेर चटपटे बनाएको थियौँ, त्यस्तै बनाउने। प्याज हेर्नुहोस्, प्याजको हालत त यही छ, मैले पहिला नि देखाइसकेँ। अब यहाँदेखि प्याज टिपेर लग्छु साग बनाउनको लागि नि, अहिले नै लगिदिउँ, बार बार कति आउने। सो गाइस, फाइनली हाम्रो चटपटे बनेर रेडी भइसक्यो। चिउरा अनि नमकिन छ यसमा, मिक्सवाला नमकिन। अब तिनटै आमा छोरा मिलेर यो भगाभग खाएर सकाइदिनेछौँ। मम्मी पनि आउनुभयो, मम्मी खाने है। गाइज यहाँ हेर्नु बिरालो, यो दुइटै खान थालिसके, मलाई राखेन। चलो छैया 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 छैया, चलो छैया छैया छैया। तपाईँलाई कस्तो लागिरहेछ?
म जङ्क फुड नखानु, तर यो घर बनायो भने खानु अरे।
ए, होममेड फुड खाने भए।
मलाई काँक्रा मात्रै निकाल लाग्छ अरे, अरू त म नखानु।
साँच्ची? ओ मम्मी, कहाँ आकाश
घरको बादल छ अब।
कहाँ छ?
कति बादल छ त अब।
कहाँ छ बादल?
अगर बादल नभए मरिदिउँलो पुरै बादल।
टक्कै टक्कै ल।
कहाँ छ ल बादल?
त्यो बादल नत्र त तारा देखिन ल।
ए रहेछ ल, बादल रहेछ। अँ। मम्मी खाए कसो लाग्यो मम्मी खाए अब?
खुब पानी आउने भुट्न ल हुन्थ्यो म।
सुकुम्बासीकोमा।
हमर परालो छ।
मलाई बजार बोलाउनु लाग्यो यार।
के बाख्रा?
जोशी मोमो खाने गएको।
गाइस, अहिले मम्मीले सब प्याजहरू उखालेर ल्याइसके। यत्रै मम्मी प्याज? हाँ मम्मी, पहिले त प्याजको घुच्चा हुन्थ्यो मम्मी, ठुल्ठुला टाँगन्थे भयो। पहिला प्याजको यस्तो घुच्चाहरू टाङ्थे त मम्मी। यहाँ छन् घुच्चावाला प्याज, यिनी यस्तै प्याज हुने, यत्रै छन् दानाहरू पनि। एमी योपालि प्याजबाट सन्तुष्टि छौ?
केबाट न चेला चेली बठेलैन।
एमी पर्सनल क्या जान्छी क्या मम्मी, तँ जति सोध्यो उति भन्न।
के म जति मलाई थाहा छ उति भुन्ने हो, भुन्ने मन लागन्छ, म कोही भुने मन नआए।
सो गाइज, अहिले नि यस्तो घाम हुँदैछ, यस्तो गर्मी भएर चाहिँ पसिना पसिना भइसक्यो। रात पर्ने बेला बेला झन् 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 गर्मी भइरहेछ। यस्तो पानी पर्छ भन्ने मम्मीलाई पनि लागिरहेछ। त्यसैले मैले अहिले चेक गरेँ नेटमा त पानी सानी के देखाएको छैन। पानी पऱ्यो भने मजा आउँछ। तर धेरै कामहरू यहाँ बाहिरै छन्, जसरी गोप्टेलाहरू बाहिरै छन्, सब चिज हामीले राम्रोसँग छोपेर नि राखेको छैनौँ। पानी पऱ्यो भने नराम्रो त हुन्छ, तर मौसम एकदम चकाचक हुन्छ। गाइज, यी मम्मी अहिले दिदीको घरदेखि एक टाट चिलो लिएर आए, अनि म चाहिँ भैँसीलाई पानी दिइरहेको छु। अनि दाइ पनि आफ्नो काममा व्यस्त छ, यहाँ झाडु लगाइरहेको छ। कम्मर दुखेर पनि हाम्रो दाइ यति काम गर्छ, कम्मर सिधा भएपछि कति काम गर्थ्यो हो किन दा?
एक्लै काम नगरे ठिक छ ल।
सो गाइज, आजको भ्लगमा खासै केही थिएन, त्यही पनि भ्लग अन्तिमसम्म हेरिदिनु भयो। Thank you so much, bye bye, good night. Good night के भन्नु छैन, गुड नाइट।